नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। दर्शकवृन्द, कार्यक्रम हाम्रो यातायातमा हामीले यातायातसँग सम्बन्धित विविध विषयसँग केन्द्रित रहेर जानकारी दिने प्रयास गर्ने गर्दछौँ। यति बेलाको सन्दर्भ तपाईलाई थाहा भएकै सन्दर्भ छ। आजको श्रृङ्खलामा हामीले गण्डकी प्रदेश सरकारले जारी गरेको राइड सेयरिङ नियमावली र यसको कारण यातायात व्यवसायीहरूले गरेको बन्दको सन्दर्भलाई विशेष रूपमा जोड्नेछौँ। गण्डकी प्रदेश सरकारले आन्दोलन रोकेर यातायात व्यवसायीहरूलाई वार्तामा आउन आग्रह गरिरहेको छ भने व्यवसायीले वार्तामा नबोलाइएको र नाटक मात्रै गरेको प्रतिक्रिया दिएका छन्। विगत 3 दिनदेखि गण्डकी प्रदेशको सार्वजनिक यातायात क्षेत्र ठप्प छ। सर्वसाधारण यात्रीहरूले शास्ति भोग्नु परेको छ भने यात्रा गर्न पाएकाहरूले पनि महँगोमा यात्रा गर्न परिरहेको छ। यस सन्दर्भको जानकारी हामी जोड्नेछौँ। साथसाथै हामीले नियमित सेगमेन्ट अन्तर्गत ट्राफिक चेक जाँचको सेगमेन्ट पनि आज हामी प्रस्तुत गर्नेछौँ भने पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले इलेक्ट्रिक भेहिकल चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको छ। यो सन्दर्भलाई पनि हामी जोड्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ। गण्डकी प्रदेश सरकारले आन्दोलनमा रहेका यातायात व्यवसायीहरूलाई वार्तामा आउनका लागि गरेको आग्रहबाट।
गण्डकी प्रदेश सरकारले आफूले जारी गरेको राइड सेयरिङ नियमावलीको विरोध गर्दै विगत 3 दिनदेखि सार्वजनिक यातायात ठप्प पारेका यातायात व्यवसायलाई वार्तामा आउन आग्रह गरेको छ। आइतबार पत्रकार भेटघाट कार्यक्रम नै गरेर राइड सेयरिङ सम्बन्धी जारी विवाद समाधानका लागि व्यवसायलाई वार्तामा आउन आग्रह गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव कमल कुमार अधिकारी नेतृत्वको 5 सदस्यीय वार्ता समितिले वार्तामा आउन यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीलाई आग्रह गरेको छ। अधिकारीले नियमावली खारेज नभए पनि आवश्यक संशोधनबारे छलफल गर्न सकिने बताउनुभयो। उहाँले आन्दोलन स्थगन गरेर वार्तामा आउन व्यवसायीलाई आग्रह गर्नुभएको छ।
एकातर्फ राइड सेयरिङ प्रयोग गर्ने यात्रुको सुरक्षाको प्रभावकारी रूपमा प्रबन्ध गर्नुपर्ने तथा तोकिएको भाडा लागू गरी नागरिकको गुनासो सुनवाई गर्नुपर्ने अवस्था छ भने अर्कोतर्फ सरकारको करोडौँ राजस्व गुमिरहेको अवस्था विद्यमान रहेको छ। यसकारण गण्डकी प्रदेश सरकारले यस सेवालाई जनभावना अनुसार व्यवस्थित र नियमन गर्न खोजेको हो। यस नियमावलीको मस्यौदा तयारीको चरणमा मन्त्रालयमा यातायात व्यवसायी लगायत सरकारवालासँग पटक पटक छलफल गरी उहाँहरूका सुझावहरू समेत समावेश गरी नियमावली जारी गरिएको बेहोरा समेत सबैमा जानकारी गराउँछु। संविधानले यातायात क्षेत्रको अधिकार प्रदेश सरकारलाई दिएको तथा नेपालको संविधानको धारा 304 उपधारा 1 को प्रतिबन्धात्मक वाक्यांशमा यो संविधानसँग बाझिएको कानुन यो संविधान बमोजिमको सङ्घीय संसदको पहिलो अधिवेशन बसेको मितिले एक वर्षपछि बाझिएको हदसम्म स्वतः अमान्य हुनेछ भन्ने व्यवस्था रहेकोले प्रदेश सरकारले जारी गरेको ऐनमा भएका व्यवस्थाहरू सङ्घ सरकारको मौजुदा सवारी तथा यातायात व्यवस्था ऐन 2049 तथा नियम 2054सँग बाझेको हदसम्म आकर्षित नहुने देखिन्छ। यसका अलावा माथि उल्लेखित अदालतका आदेशहरूको मर्मअनुसार पनि मौजुदा सङ्घीय ऐनको व्यवस्था यथावत रहँदा रहँदै पनि राइड सेयरिङ सम्बन्धी नियमावली जारी गरी लागू गर्नुपर्ने रहेको छ। अब म गण्डकी प्रदेश सरकारको राइड सेयरिङ सम्बन्धी नियमावली 2082 मा रहेका मुख्य व्यवस्थाहरूलाई प्रस्ट्याउन चाहन्छु। यस नियमावलीमा राइड सेयरिङ सेवामा आबद्ध हुने सबै प्रकारका सवारी साधनले अनलाइन प्रणालीमा आबद्ध भई आवश्यक प्रक्रिया पुरा गरी यात्रु, तेस्रो पक्ष र सवारी साधनको बिमा गरी सवारी जाँचबाँच नियमित रूपमा गरी सरकारले तोकेको शुल्क र सङ्केत राखी सरकारले तोकेको भाडा लिई मात्र यात्रु ओसार पसार गर्न पाउने व्यवस्था गरिएको छ। साथै दर्ता शुल्कमा सार्वजनिक सवारी साधनलाई छुट दिने व्यवस्था समेत गरिएको छ। प्रदेश सरकारले जारी गरेको कानुनबाट कुनै पनि पक्षलाई असर पर्न गएको अवस्थामा उक्त कानुनका सम्बन्धमा खुला रूपमा छलफल गर्न प्रदेश सरकार सदैव तयार रहेको छ। प्रदेश सरकारले यस्ता समस्याहरूको निराकरण छलफलबाट नै हुने कुरामा विश्वास राख्दछ। त्यसकारण हालै जारी गरेको गण्डकी प्रदेश राइड सेयरिङ नियमन तथा व्यवस्था नियमावली 2022 को सन्दर्भमा यातायात व्यवसायीसँग वार्ता गर्न सरकारले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयका सचिवको संयोजनमा अधिकार सम्पन्न 5 सदस्यीय वार्ता टोली गठन गरेको छ। यसर्थ हाल भइरहेका बन्द हडतालका कार्यक्रम स्थगित गरी नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले वार्तामा आउनु प्रदेश सरकार यसै कार्यक्रम मार्फत पुनः आह्वान गर्दछ।
गण्डकी प्रदेश सरकारले 1 जेठमा राइड सेयरिङ नियमावली 2082 जारी गरेको हो। त्यसको विरोध स्वरूप व्यवसायीले 8 जेठमा ज्ञापन पत्र बुझाएका थिए। त्यसपछि मन्त्रालयले 13 जेठमा वार्ता समिति गठन गरेको थियो। तर 14 जेठको वार्तामा महासंघले प्रतिनिधि नपठाएको मन्त्रालयले जनाएको छ। पत्रकार भेटघाट कार्यक्रममा बोल्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका प्रवक्ता उपसचिव प्रेम सुवेदीले यातायात व्यवसायी र सरोकारवालासँग नै सल्लाह गरेर नियमावली ल्याइएकाले त्यति ठूलो आपत्ति जनाउन नपर्ने बताउनुभयो।
लचिलो भएको छ, अझै पनि हामीले चाहिँ आउनुहोस् यसमा छलफल गरौँ भनेका छौँ। यो अहिले भर्खरै 2-4 दिनमा बनेको कुरा होइन, यो सुरु भएको 1 वर्ष भइसक्यो। धेरै चरणहरूमा छलफल भएको छ, उहाँहरूले पनि हस्ताक्षर गर्नुभएको छ। एक दुईवटा बुँदाहरूमा मात्रै उहाँको विमति छ, हामीसँग प्रतिवेदन नै छ। ती विमति भएका बुँदाहरूमा आउनुहोस् भनेका छौँ। उहाँहरूले राखेका त्यति बेला राखेका 17 बुँदे मागहरू पनि सम्बोधन गर्ने गरी हामीले यसमा चाहिँ व्यवस्था गरेका छौँ। यसमा भएका व्यवस्थाहरूको चाहिँ अध्ययन गर्नु पर्यो नि त पहिला। यो के व्यवस्थाले उहाँहरूको व्यवसायलाई खतरामा पारेको छ त, त्यो कुराहरूको अध्ययन गर्नु पर्यो कि अनि त्यस पछाडि मात्रै अनि समाधान हुन्छ। हामीसँग आउनु पर्यो, छलफल गर्नु पर्यो। छलफल गर्नै नआउने हो भने त प्रदेश सरकारले नै उचित निर्णय गर्छ नि त। सरकारसँग कुनै सबै सरकारले चाहिँ सार्वजनिक यो यातायातको जिम्मेवारी के अरे यो निजी क्षेत्रलाई दिएको कारणले चाहिँ यो भइरहेको हो नि त, होइन? त्यसैले सरकार अहिले चाहिँ लचिलो भइरहेको छ। अब नआउने अनि गर्ने हो भने त त्यस विषयमा सरकारले उचित निर्णय लिन्छ नै। अब यसमा चाहिँ अरू मैले थप भनिनँ, अहिले नै के गर्छ भनेर भन्न त हामीले पनि सक्दैनौँ नि। नेपाली एपलाई रोकेको छैन, नेपाली एपले गर्न सक्छौँ। त्यो विषयमा नेपाली मात्रै सञ्चालन गर्ने हो, त्यसमा चाहिँ छलफल गर्न सक्छौँ हामी, त्यसमा छलफल गर्न सक्दैनौँ भनेका छैनौँ नि त। त्यही भएर यो खारेज गर्ने भन्दा पनि यहाँ भएका विषयमा चाहिँ टेबल टक गरेर चाहिँ समाधान निकाल्नुपर्छ भन्ने हो। त्यो विषयमा चाहिँ हाम्रो आधिकारिक धारणा सार्वजनिक गरेको यति नै भन्ने।
दर्शकवृन्द, गण्डकी प्रदेश सरकारले यातायात व्यवसायहरूलाई वार्तामा आउन आग्रह गरेको छ र उसले प्रष्ट रूपमा भनेको छ, राइड सेयरिङ नियमावली खारेज हुँदैन। राइड सेयरिङ नियमावलीका केही प्रावधानहरूलाई तलमाथि गर्न सकिन्छ, त्यो व्यवसायसँग वार्ता गरेर निकास निकाल्न सकिन्छ। त्यसैले तपाईँहरू आन्दोलन रोक्नुहोस् र वार्तामा आउनुहोस् भनेको छ। यता यातायात व्यवसायीहरूले भने वार्तामा नबोलाइएको र बाहिर मिडियाबाजी मात्रै गरिएको बताएका छन्। आन्दोलन के कसरी अगाडि बढ्छ भन्ने सन्दर्भको जानकारी अबको क्रममा। विगत 3 दिनदेखि गण्डकी प्रदेशमा सार्वजनिक यातायातका साधन चलेका छैनन्। व्यवसायीहरू आफ्ना सवारी साधन थन्काएर आन्दोलनमा उत्रिएका छन्, जसका कारण सर्वसाधारण यात्रु मर्कामा छन्। पोखराको पृथ्वी चोक नजिक यातायातका साधन खोज्दै भौतारिएका सुस्मिता लामिछानेका दिदीबहिनी पोखरा घुमेर शनिबार चितवन फर्कने चाहनुहुन्थ्यो।
चितवन पुग्न पनि अनि यहीँ पोखरा घुम्न आएको थियौँ। घर जानलाई पठाउमा जाऊँ भने 4000 5000 भने मुगलिङसम्म नि जान नि सकिएन। के गर्ने के गर्ने यत्तिकै अड्क्यो। अब होटेलमा बस्न नि महँगो छ, के गर्ने के गर्ने भाइ। 4-5वटै पठाउलाई सोधेको त्यहाँनिर अघि सबैले त्यही भनेको घटाउने मान्दैन। प्लेन पनि फेरि पुरै रिजर्भ भइसकेको रहेछ। चार चारवटै उस भयो क्या अहिले त, एकचोटि मात्रै बिहान एकचोटि बेलुका एकचोटि रहेछ नि त।
चितवनको माडीबाट 4 दिन अगाडि पोखरा आउनुभएका उहाँहरू सार्वजनिक यातायातका साधन नचल्दा पोखरामै अल्झिनु भएको हो। निजी सवारी साधनमा जाउँ भने एकैजनाको 4 देखि 5 हजारसम्म भन्छन्, त्यत्रो तिरेर जाने क्षमता हामीसँग छैन, उहाँहरूले सुनाउनु भयो। यही बेला हो भन्दै निजी सवारी साधन धनीले यात्रुसँग धेरै पैसा लिएका छन्। यात्रु कुरेर बसेका कार चालक विष्णु ढकालले आफूले चितवनको 8,000 रुपियाँ, मुगलिङसम्मको 7,000 रुपियाँ र काठमाडौँ जान परेमा 10,000 रुपियाँ लिने बताउनुभयो।
हजुर, अनि अहिले प्राइभेट गाडी
प्राइभेट गाडी यो इमर्जेन्सीको लागि हस्पिटल आउनेमा कुनै गाडी पनि भेटिएन सर। अनि गाउँलेहरूले दाजुभाइहरूले छिमेकीहरूले लैदिनु पऱ्यो भनेर आपतकालीन स्थितिमा अनि लिएर
भनेको कोही यात्रु पायो भने लानुहुन्छ?
पायो भने अब आपत परेको बेलामा, यस्तो परेको बेलामा सहयोग नगरे कहिले गर्ने जस्तो लाग्छ।
ए हजुर, जस्तो चितवन जान पर्यो कति लिने त?
चितवन जानु पऱ्यो भने 8,000,
8,000। काठमाडौँ 10,000, मुगलिङ
काठमाडौँ 10,000, मुगलिङ अब त्यस्तै 5-7 हजार।
5,000।
यता यातायात व्यवसायी भने यसरी अलपत्र परेका यात्रुहरूको जिम्मा प्रदेश सरकारले लिनुपर्ने बताउँछन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ गण्डकीका महासचिव एवं सार्वजनिक यातायात बचाउ आन्दोलनका गण्डकीका प्रवक्ता योगेन्द्र बहादुर केसीले आफूहरूले यात्रुसँग क्षमा माग्नुको विकल्प नभएको बताउनुभयो। प्रदेश सरकारका कारण आफूहरू आन्दोलनमा उत्रन बाध्य भएको उहाँले सुनाउनुभयो। प्रदेश सरकारले वार्तामा आउन गरेको आग्रहलाई नस्वीकारेको विषयमा जिज्ञासा राख्दा उहाँले आफूहरू वार्तामा जाँदा व्यवस्था गरेको, तर अहिले बाहिर मिडियासँग प्रदेश सरकारले नौटङ्की देखाएको टिप्पणी गर्नुभयो। आफूहरूको आन्दोलन अझ सशक्त हुने र लम्बिन सक्ने सङ्केत गर्दै उहाँले यसका लागि तयार रहन पनि आग्रह गर्नुभएको छ।
नमस्ते। हामीलाई वार्तामा बोलायो भन्ने कुरा त अब एउटा सामान्यतया घरमा पालेको कुकुरलाई त अब चे नभनिकन त्यो कलो खान जाँदैन। अब हामी त व्यवसायी एउटा देशको नागरिकको हिसाबले एउटा पत्र चाहिँ हामीलाई पठायो। हामी चाहिँ तत्कालै 2 घन्टा ढिलो गरी हामी चाहिँ गएका थियौँ। गएर चाहिँ अब सचिवजीसँग कुरा गरियो। उहाँले चाहिँ नि हाम्रो मागको सन्दर्भमा कुनै अथोरिटी भएको चाहिँ महसुस गरेन। उहाँ चाहिँ मौन समर्थन, उहाँको बोली बक्के बस्याएर छ कि जस्तो पनि लाग्यो। बोली पनि हामीले सुन्न पाइएन।
र हामी चाहिँ मन्त्रीज्यूलाई भेटेर चाहिँ अब कमिटी गठन भएको छ, वार्ता बस्नुहोस् भन्नुभयो, मन्त्रीज्यू पनि पन्छीहरू हिँड्नुभयो र वार्ताको निम्ति आधिकारिकता भनेर त्यसपछि हामीलाई कोही इन्फर्मेसन टेलिफोन केही आएको पनि छैन। अब त्यस्ता चाहिँ यी नौटङ्की नाटकको पछि हामीलाई लाग्नु पनि छैन, वार्ता संवादबाट हामी हटेका पनि छैनौँ। यो प्रदेश सरकारले अहिले बनाएको कमिटी भनेको नौटङ्की नाटक र हामीलाई बोलाउनका निम्ति गरेको हो। आधिकारिक रूपमा त्यो एउटा बैठकमा हामी अनौपचारिक छलफल गरेर चिया खाएर फर्केका छौँ, मन्त्रीज्यूलाई पनि भेटेका छौँ। अब त्यो वार्ता संवादबाट हामी हटेकै छैनौँ, त्यो एकदम सरासर गलत हो। त्यसलाई चाहिँ उनीहरूले तपाईँहरूलाई चाहिँ अब आम नागरिकलाई चाहिँ भुलभुलाइमा पार्ने र हामीले कमिटी गठन गरेर चाहिँ वार्तामा यातायात व्यवसाय आएनन् भन्नको निम्ति एउटा भन्नका निम्ति मात्रै भनिएको शब्द हो। त्यो वार्तै भनेर हामीलाई अहिले त्यसपछि बोलाइएको छैन, त्यसपछि त बोलाउन त सकिन्थ्यो होला नि त। त्यो यो आन्दोलन अब 2062-63मा 19 दिन पनि भयो, यो त बल्ल अहिले 2 दिन 3 दिनमा चल्दैछौँ हामी, 2.5 दिन भनौँ। अब यो यति नै दिन चल्छ भन्ने भन्दा पनि हाम्रा मागहरू सरकारले सम्बोधन कहिले गर्छ भन्ने कुरा, यो प्रश्न चाहिँ हामीसित सोध्ने भन्दा नि माननीय मुख्यमन्त्री सोद्धाखेरि व्यावहारिक रूपमा त ठिक होला। हामीले चाहिँ यो विषयमा उत्तर दिने ठाउँ पनि छैन। अब हाम्रा आफ्ना मागहरू पुरा भएको छैनन्, माग पुरा नभएसम्म हामी फर्कन्नौँ भनेका छौँ। अब भोलि आफ्नो रोजीरोटीको कुरा होला, अब चाहिँ धेरै कुराहरू जोडिएका होलान्, तर पनि हामी अहिले चाहिँ अब पेसा व्यवसाय नै सिद्धिने भइसकेपछि हामी आन्दोलन बाहेक हामीसँग विकल्प थिएन। विकल्प नभइसकेपछि आम यात्रुहरूलाई असुविधा हुन्छ भन्ने चाहँदा चाहँदै जान्दा जान्दै पनि बाध्यात्मक परिस्थितिको उपजको रूपमा हामीले लिएका छौँ। हाम्रो चाहना चाहिँ होइन र यो आन्दोलन गर्नुपर्ने परिस्थिति प्रदेश सरकारले निर्माण गरेका हुनाले प्रदेश सरकार नै यसको सम्पूर्ण जिम्मेवारी प्रदेश सरकारले लिनुपर्छ। आज बेलुकासम्ममा प्रदेश सरकारले चाहिँ हाम्रो राइड सेयर नियमावली, सेयरिङ नियमावली 2080 लाई खारेज गर्यो भने हामी चाहिँ हाम्रा मागहरू चाहिँको सन्दर्भमा दोस्रो मागको सन्दर्भमा हामी थप छलफल गर्न सक्छौँ। र अब बेलुकाभन्दा पछाडि गयो भने त सङ्घीय सरकार अन्तर्गत नै वार्ता हुने र हाम्रो 8वटा घटक सङ्गठनले अहिले पनि माइतीघर मण्डलामा विरोध सभा चाहिँ सुरु गरिरहनु भएको छ। त्यसले गर्दा यो आन्दोलन अब हाम्रो मात्रै बसको बातमा नभएर यो चाहिँ समग्र राज्य प्रणालीकै विषयमा भएको हुनाले अब आज हामी दुईवटा मागको सन्दर्भमा छलफल गरिरहेछौँ भने भोलिबाट हामी 9वटा मागहरू, 7वटा माग चाहिँ सङ्घीय सरकारलाई चाहिँ तर्साएका मागहरू छन् भने दुईवटा मागहरू हाम्रो प्रदेशले राखेका मागहरू पनि त्यसमा प्लस गरेर हामी अगाडि बढ्छौँ। यस विषयमा प्रदेश सरकार नै रेस्पोन्सिबल नभएको कुरामा कोही दुईमत छैन। यसमा हामी चाहिँ प्रदेश सरकारबाट आधिकारिक रूपमा पहिलो दिन चाहिँ पत्र आयो, हामी चाहिँ तत्काल गएका छौँ, 2 घन्टा ढिलो गरी गएका छौँ। त्यो दिन प्रेस मिट थियो, सचिवज्यू कहाँ बसेर चिया खाएका छौँ, मन्त्रीज्यूलाई भेटेर हामी निस्केका छौँ। त्यसपछि हामीलाई चाहिँ तपाईँ वार्ता आउनुहोस् भनेर भनिएको छैन। अब त्यो चाहिँ नभन्ने भनेको हामी खोज्दै हिँड्ने कहाँ चाहिँ वार्ता कमिटी छ भन्दै हिँड्ने कुरा भएन र हामी वार्ता गर्न आउँछौँ भनेर हामी भन्ने पक्ष चाहिँ छैन। किनभने हाम्रो पनि पेसा व्यवसाय हो, हाम्रो पनि एथिक्स छ, हाम्रो पनि एउटा चाहिँ सैद्धान्तिक आफ्ना पनि महासङ्घका सैद्धान्तिक आफ्ना चाहिँ एउटा विचारहरू छन् होइन। त्यसले गर्दा हामी नि पेसा व्यवसायिक हिसाबले व्यावसायिक सङ्गठन हो, यो सङ्गठनको पनि आफ्नै मूल्य मान्यता छ, यो नेपाल सरकारले दर्ता गरेको व्यावसायिक सङ्गठन हो। त्यसले गर्दा यसलाई प्रदेश सरकारले कमाङ्कन गर्ने र यातायात व्यवसायीलाई चाहिँ अवमूल्यन गर्ने र यातायात व्यवसायी चाहिँ यी गाडीवाला हुन् भन्ने खालको जुन सोच राखिएको छ, यी गाडीवाला होइनन्, यी त व्यवसायी हुन् भन्ने सिकाउनका निम्ति नै हामीले आन्दोलन गर्नुपर्ने बाध्यता सिर्जना भयो।
दर्शकवृन्द, यातायात व्यवसायीहरूले विगत 3 दिनदेखि आफ्ना सवारी साधनहरू थन्काएका छन्। सार्वजनिक यातायातका साधन नचल्दा सर्वसाधारण यात्रुले शास्ति पाउनु परेको छ। यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गरेका छौँ। अब हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच। नमस्कार आदरणीय दर्शकवृन्द, हामी ट्राफिक चेक जाँच अन्तर्गत आज पोखराको प्रस्याङमा छौँ। आज हामी यहाँ जिल्ला ट्राफिक प्रहरी कार्यालयसँग समन्वय गर्दै प्रहरी सहायक निरीक्षक राजाराम पौडेलसँग रहेर हामी यहाँ के कसरी ट्राफिक चेक जाँच गर्नुहुन्छ, के कस्ता कमजोरीहरू देखिन्छन् र उहाँहरूले कसरी सम्झाउनुहुन्छ हामी यो देखाउनेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते सर, म असै राजाराम पौडेल। नमस्ते हजुर।
आज हामी के के चेक जाँच गर्छौँ बताइदिनुहोस् न।
आज हामी चाहिँ ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई चाहिँ सम्झाइ बुझाइदेखि लिएर कोही सिलबेट नलागा, बिना हेलमेट चाहिँ चलाउने, तीव्र गतिमा चलाउने, यो क्रसिङको टाइममा चाहिँ बढी म्याक्सिमम दुर्घटना हुन्छ कि यो ठाउँमा चाहिँ अलिक स्लो ड्राइभ गरिदिनु होला, जहाँ जेब्रा क्रस छ त्यो ठाउँमा स्लो ड्राइभ गरिदिनु होला, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ भन्ने कुराहरू सम्झाइ बुझाइ गर्दै तपाईँहरू सहकार्य गरेर काम गर्छु सर।
हुन्छ, सुरु गरौँ।
हस् सर। मोटरसाइकलमा यसरी बोक्दाखेरि अर्को पक्षलाई के हुन्छ, क्षति हुनसक्छ, दुर्घटना पर्न सकिन्छ, हामी पनि दुर्घटना पर्छौँ, अर्को पनि दुर्घटना पर्छ कि। अनि यो क्लिप पनि लगाइदिनुहोस्, हेर्नुहोस् त, यो क्लिप पनि लगाएर हेरिदिनुहोस् है सर, यो क्लिप लगाउनुहोस्। यो चाहिँ अर्कोमा हालौँ सर, यसले हेर्नुहोस् त उहाँलाई कति क्षति पुऱ्याउँछ, कति डिस्टेन्स लियो होइन र, यो दुर्घटना पर्न सक्छौँ।
हजुर, म एकदमै
ए अलिकति साइड लगाउनु छ, तर यो चाहिँ भएन है सर, यो अर्को सवारी साधनमा हाल्नु पऱ्यो यसलाई, होइन दुर्घटना हुनसक्छ, तपाईँलाई क्षति हुन्छ, अर्को सवारी साधनमा ठोकिन सक्छ यस्ता चिजवस्तुहरूले, हो कि नै?
होइन, यो त्यही च्याप्न पनि आफ्नै साइड च्यापेको छ, त्यही भएर
त कति खतराको वस्तुहरू छ।
एकदमै च्यापिरहेको हो।
ल यसलाई निकाल्नुहोस् त सर, यसलाई निकाल्नुहोस्, निकालेर अर्को कहाँ पठाउने हो बरु भन्नुहोस् त, अर्को गाडीमा हामी हालिदिन्छौँ।
त्यसरी बाँधेर होइन सर, म बिरुवा रोप्न जान लागेको, म आफै पनि एक्टिभिस्ट हो।
यसलाई अर्को गाडीमा हाल्नुहोस्, नभए पछाडि बाँध्नुहोस्।
पछाडि तपाईँको डकुमेन्टहरू पनि ल्याउनुहोस् त हेरौँ। सामान्य हाम्रो लापरवाहीले ठुलो दुर्घटना हुनसक्छ कि तपाईँले दुर्घटना, तपाईँको घर परिवार छ छैन र हजुर, हाम्रो कति क्षति हुन्छ, एउटा मानवीय क्षति हुन्छ, आर्थिक क्षति हुन्छ, धेरै कुराहरू समस्या आउँछ नि, आउँदैन र?
छ सर। होइन सर, एकदमै होइन, एकदमै मैले यो साइड च्याप्नुको कारण चाहिँ त्यही हो।
सामान्य कुरा लापरवाही नगर्दैौँ है सर। ल बिलुक ल्याउनुहोस् त, बिलुक पनि बरु यसलाई त्यसो पछाडि बाँध्नुहोस्, नभए अर्को कहाँ पठाउने हो भन्नुहोस्, अर्को सवारी साधन हामी हालिदिन्छौँ यसलाई।
त्यो मेरो स्पिड पनि हेर्दा होइन सर, म उता के अरे हिँड्दा खानेपानी मुहान जान लाग्यो।
तपाईँलाई कहाँ पठाउनु पर्यो? ल कुनै गाडी आयो भने गाडीको पछाडि हालिदिन्छ, त्यसको नम्बर त तपाईँ टिप्नुहोस्, उहाँलाई नजिकको प्रहरीमा उहाँले चाहिँ झारिदिनुहुन्छ, त्यसबाट तपाईँलाई सुरक्षा हुनसक्छ कि है सर। यो पनि रिन्यू गर्नु होला है, रिन्यू गर्नुपर्ने अवस्था रिन्यू गर्नु होला। यसको तपाईँलाई कारवाही हुन्छ त कारवाही गरेँ भने मैले सम्झाएको छु, तपाईँको जिन्दगीको लागि है यो, हो कि होइन भन्नुहोस् त?
हुन्छ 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 सर, हुन्छ हुन्छ।
ट्राफिक नियमले आफ्नो जिन्दगी बचाउँछ सर, है सर। ल यो सामान निकाल्नुहोस् त, अर्कोमा हाल्नुहोस्, यो खतराको यसको सामान नहाल्नु होला। सामान्य चिजले हामी दुर्घटना पर्न सक्छौँ कि हजुर, हो कि होइन भन्नुहोस् त? सामान्य लाइसेन्स भएकोले चलाउनु पऱ्यो कि लाइसेन्स नभएकोलाई चलाउनु दिनु भएन, यसो दुर्घटना भयो भने ठुलो समस्या आउँछ, हो कि होइन भन्नुहोस् त? लाइसेन्स भएको मान्छे पछाडि बस्ने, लाइसेन्स नभएको मान्छेले अगाडि राख्दाखेरि समस्या आउँदैन? उहाँलाई कारवाही, तपाईँलाई पनि कारवाही हुन्छ यो विषयमा। त्यो तपाईँको पनि लापरवाही अलिकति, यस्तो ठाउँमा सिकाउने ठाउँमा त यो हो कि होइन भन्नुहोस् त? लाइसेन्स भएको मान्छेले ड्राइभ गर्ने, दुईजना हेलमेट लाउनु कति राम्रो छ, लाइसेन्स भएको मान्छेले ड्राइभ गर्ने, लाइसेन्स मान्छे पछाडि बस्ने हो कि? तपाईँले सिकाउनु पऱ्यो, फिल्डमा चौरमा सिकाउने यस्तो कुराहरू, यो हाइवेमा सिकाउने होइन नि सर, हो कि होइन भन्नुहोस् त? दुर्घटना भयो उहाँलाई के हुन्छ, कति समस्या आउँछ, तपाईँलाई कारवाही हुन्छ फेरि यो विषयमा। अब अहिले दिन्छु दिनुहुन्न?
अब दिँदैन सर, दिँदैन,
हाइवेमा नदिनु सर है, तपाईँले ड्राइभ गर्नुहोस्, बाबु पछाडि बस्ने, सो मोटरसाइकल चलाउनुपर्छ, सिक्नुपर्छ, तर फिल्डमा चौरमा सिकेर लाइसेन्स प्राप्त गरिसकेपछि मात्र हामी केमा हाइवेमा आउने हो, ठिक छ यसमा? अब दिन्छु दिनुहुन्न?
अब म दिँदैन सर।
यो विषयमा तपाईँलाई पनि कारवाही, चलाउन दिएको मान्छेलाई पनि कारवाही हुन्छ फेरि, चलाउन त कारवाही भयो भयो, चलाउन दिनलाई पनि कारवाही हुन्छ है, नदिनु है, ठिक छ यसमा? ल अनि तपाईँ जतिको यतिको एजुकेटेड मान्छेले बाबुले दिनु भएन है सर, दुर्घटनामा ठुलो पीडा हुन्छ, एउटा आर्थिक क्षति हुन्छ, मानसिक क्षति हुन्छ, हुन्छ हुन्न भन्नुहोस् त?
निकालेर त्यहाँ ल्याइदिनु उसमा। हजुर हजुर हजुर।
लाइसेन्स प्राप्त नगरेर चलाउँदाखेरि ज्यान भवितव्य के हुन्छ अर्को? यस्तो कुरा धेरै ख्याल गर्नु होला, नदिनु है सर। पेपर दिजिए त, पेपर दिजिए त, पेपर भन्छ पेपर दिजिए।
बंसार पेपर सर।
कहाँ से आ रहे आप लोग, कहाँ से आ रहे हैं?
हाँ सर, पोखरा होटल से।
पेपर दीजिए त, भन्सार पेपर दीजिए न, भन्सार पेपर।
बंसार पेपर सर, कल गाड़ी टचिंग हो गया था, पेपर जमा है कंट्रोल रूम पोखरा वाले में, बंसार जमा है सर।
हाँ कहाँ जम्मा है पेपर? ऊ है थोड़ा थोड़ा सा पेपर आपका डीएल है, डीएल पेपर है ना,
हाँ, जो बात कराता है
डीएल दीजिए थोड़ा साइड लगाइए सर। कौन जगह में?
पोखरा में, वहाँ पे हुआ था। नंबर है सर,
इन्डियन गाडीको एक्सिडेन्ट भएर भन्सार पेपर त्यहाँ राखेको हो, खरसाङ ट्राफिकबाट हो, जैनपुर भन्नु साहब राखे है। हजुर हजुर, जे होस् डकुमेन्ट हामीसँग छ, त्यहाँ डकुमेन्ट चाहिँ छ होइन हामीसँग। ए डकुमेन्ट भएपछि एउटा सानो चिट दिएर पठाइदिनुपर्छ है, डकुमेन्ट त्यहाँ राखेपछि सानो एउटा चिट दिएर पठाउनुपर्छ है हामीले। त्योभन्दा पनि चिट दिएर पठाउनु उहाँहरूलाई सहिलो हुन्छ। हुन्छ ल ल ल साहब ल, thank you sir. है थोड़ा स्पीड कम से चलना है, आप बाहर का लोग एक्सीडेंट कितना दिक्कत होता है कि नहीं बोलिए तो? थोड़ा स्पीड कम से आराम से चलना है,
होता है सर। अभी 30,000 रुपये सर मैं भरपाई किया है, जिसका गाड़ी का हुआ है।
थोड़ा स्पीड कम से चलना है, ट्रैफिक रूल चाहिँ फॉलो करो आप लोग, आपका हेल्प हो जाएगा।
ठीक है, ठीक है सर।
आपका कोई प्रॉब्लम है?
प्रॉब्लम सर यही है कि
हाँ इस जगह में है तो बोलिए।
मैं आपको दिखाता हूँ
अच्छा अच्छा, स्याङ्जामा है ना, स्याङ्जामा हो रहा है।
कुछ नहीं। हाँ हाँ सर, उधर इसका 30,000 रुपये हमको देना पड़ रहा है।
हाँ एक्सिडेंट
फोर व्हीलर वाले ने, फोर व्हीलर वाले का गलती है, मेरा गलती कोई कुछ नहीं।
उसका गलती तो जगह की।
लेकिन सर 30,000 रुपये हमने अपने घर से भरा है सर।
थोड़ा स्पीड कम से चलना है, नेपाल का रास्ता छोटा रास्ता है ना, आराम से चलना है, थोड़ा स्पीड कम से चलना है ना, ठीक है।
मैं स्पीड है एकदम आराम से चल रहा सर। ठीक है सर, वो भी वो हाँ सर,
बिंदाबासिन जाना है ना आप लोग, यहाँ से इधर से जाइए, थोड़ा मंदिर में जाइए, आराम से आइए।
हाँ Sir, वो जैसे क्या बोल रहे हैं, वो बंसार पेपर के लिए भी जाना पड़ेगा वहाँ पे, थाने पे जाना पड़ेगा, पुलिस चौकी के पास।
Thank you sir. जानु परेगा, जानु परेगा, ठीक है सर।
ठीक है sir, thank you sir.
नमस्ते गुरु, कहाँबाट आउनुभयो, जाने कहाँ?
लामाचौर लामाचौरै जाने हो, यहाँ जिरो गएर आएको।
अनि सुन्नुहोस् त, यस्तो चाहिँ खतरापूर्ण सामान बोकेर हिँड्नुभयो हो कि ढुवानी गर्नुभयो हो कि भन्नुहोस् त? यसको पछाडि आउनुहोस् त, पछाडि आउनुहोस् तपाईँ, पछाडि जाउँ त।
ए नम्बर त लेखेको थियो, एक्लैले रड नामिदिएर ढालामा लेखे,
ल हेर्नुहोस् त, र बाँधेर अर्को चिजवस्तुलाई ठग्नु नहुने तरिकाले राख्नु पऱ्यो नि गुरु, परेन? अनि खतराका सङ्केतहरू झुन्डाउनु पऱ्यो, यसमा रातो कपडाहरू टाङ्नु पऱ्यो। सवारी साधनमा खै नम्बर, खै नम्बर हेर्नुहोस् त,
यहाँ लेखेको थियो, यहाँको खोलेर आएर हो क्या।
तल तल हेर्नु, नम्बर खै, नम्बर बुझिन्छ? तपाईँको चिजवस्तु यसलाई कसैले ठक्कर दिने के हेर्नुहुन्छ तपाईँले सुरुमा? त्यो नम्बर हेर्ने होइन? तपाईँले हान्नु नम्बर कसैले नम्बर थाहा हुन्छ? बनाउनु चाहिँ बनाउनु, तपाईँले सुधार गर्नु चाहिँ गर्नु। हाइवेमा लिएर हिँड्दाखेरि के गर्नु पऱ्यो? नम्बर प्रष्ट हुनु पऱ्यो, ट्राफिक नियम पालना गर्नु पऱ्यो। यसमा चाहिँ कुनै बोराहरू हालेर रातो कपडाले बाँधेर अनि लिएर हिँड्नु पऱ्यो गुरु है। हुन्छ हुने नेक्स्ट टाइम यस्तो हजुर बनाउनु पऱ्यो कि गुरु, साउलाई भन्नु पऱ्यो तपाईँहरूले।
हुन्न अब बनाऊ।
अनि ढुवानी यो चाहिँ लोड गर्ने बित्तिकै यस्ता चिजवस्तुलाई बाँधेर यहाँ कपडाहरू टाँगेर बोराहरूले बाँधेर हिँड्नु पऱ्यो कि, यस्तो चिजवस्तु पालना गर्नु पऱ्यो है। ल ठिक छ, तपाईँलाई कारवाही हुन्छ है गुरु यस्तो कुराहरूमा।
नम्बर त लेखेको थियो सर यसमा, यो खोलिदिएर हो क्या।
नम्बर लेख्नु पऱ्यो, पछाडि हेर्नु खै तल नम्बर छ, ल हेर्नु त नम्बर बुझिन्छ, बुझ्नुहुन्छ दाजु तपाईँले यस्तो नम्बर?
अब यसमा लेख्नुहुन्छ,
ल हेर्नुहोस् त, बुझ्नुहुन्छ त? यो तपाईँको पनि कर्तव्य होइन, यो हामीले मात्रै हाम्रो मात्रै दायित्व हो र तपाईँको पनि दायित्व हो नि त गुरु, चालक भइसकेपछि होइन।
अब लेख्छु नारायण थापा।
कसको साउजीको हो? साउजीलाई फोन गरेर भन्नुहोस् त, यस्तो यस्तो समस्या यो सुधार गरिहाल्नु पऱ्यो भन्नुहोस् त साउजी। त्यही हजुर, हाम्रो यो ट्र्याक्टर चाहिँ ग 1 त 5451 हाम्रो ट्र्याक्टर हो। सुन्नुहोस् त, म ट्राफिक अफिसर बोलेको, हाम्रो यो ट्र्याक्टरमा अलिकति ट्राफिक नियम पालन गरेर हिँडिदिनु पऱ्यो। नम्बर प्लेट पनि छैन। यो खतराका सामानहरू तपाईँले यो चाहिँ रडहरू बोकेर हिँड्नुभएको छ, यसमा पछाडि चाहिँ रातो कपडाहरू टाँग्ने, बोराहरू बाँध्ने होइन हजुर भन्नुहोस् त, यी कुरो त पालना गरिदिनु पऱ्यो नि त हजुरले। खै त पालना देखियो नि त हामीले त, तपाईँलाई फोनै गरेर भन्नुपर्ने भयो हजुर। हो, बोरा बाँध्ने, रातो कपडा झुन्डाउने, गाडीमा नम्बर प्लेट लेख्ने, यी कुराहरू पालना गरिदिनु पऱ्यो कि हजुरले। एकदम एकदम यो हुनै पऱ्यो। बाटोमा सडकमा निक्लेपछि ट्राफिकमा पालना गर्नु पऱ्यो, गाडीमा नम्बर प्लेट हुनु पऱ्यो। यी खतराका चिजवस्तुहरू हामीले हालेको भने यसमा बोराहरू बाँधेर खतरा चाहिँ रातो कपडा झुन्डाउनु पऱ्यो है सर। अब पिकआउट टाइम चाहिँ क्रसिङको ठाउँ छ है, स्लो ड्राइभ गरेर बिस्तारै हिँडिदिनु होला है। आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ, दुर्घटनाबाट कोही पनि हामी नपरौँ है सर। ट्राफिक नियमको पालना गरौँ, दुर्घटनाबाट हजुर जोग्यौँ, हामी जोग्यौँ, समाज जोगाउनु पऱ्यो है सर। यस्तो कतै दुर्घटना भएको देख्नु हाल्नुभयो भने प्रहरीलाई खबर गरिदिनु। प्रहरीको नम्बर थाहा छ कति हो? 100 103 नम्बर है, यसमा फोन गरिदिनु, पैसा लाग्दैन नागरिक। ल thank you sir है, हस्। हजुरको डकुमेन्टहरू ल्याउनुहोस् त, डकुमेन्ट ल्याउनुहोस् त हजुरको। अनि सुन्नुहोस् त, पहिला यता स्टार्ट बन्द भयो, तल झर्नुहोस् त, ओट हाल्नु है, ओट छ गाडीमा।
होइन हेन्डब्रेक छ।
तपाईँले मेसिन बोकेर हिँड्नुभएको छ, तपाईँले पछाडिको चिजवस्तु देख्नुहुन्छ देख्नुहुन्न नि यहाँ हेर्नुहोस् त, लुकिङ ग्लासबाट पनि देखिँदैन, लुकिङ ग्लासबाट पनि देखिँदैन त।
हजुर देखिन्छ देखिन्छ, 4 किलोमिटर अगाडि सबै देखिन्छ।
पछाडि आउनुहोस् त, यस्ता चिजवस्तुहरू लिएर हिँड्दाखेरि तपाईँले सकेसम्म यसमा चाहिँ रिफ्लेक्टर के पछाडि टल्किने चिजवस्तुहरू टाँगिदिनु पऱ्यो।
हजुर
यहाँ नम्बर छैन हो कि न, टल्किने चिजवस्तु टाँगिदिनु, यस्तो धारिलो चिजवस्तुहरू छ, यसलाई बोराहरूलाई बाँधेर रातो कपडा चाहिँ के टाँगिदिनु पऱ्यो कि पछाडिको वस्तु, ओहो यो खतराको चिजवस्तु हो, म अलिकति डिस्टेन्समै बस्नुपर्छ नि, उसले बुझोस् कि यो तपाईँले कारण गर्नु पऱ्यो नि।
हजुर
यसमा रिफ्लेक्टर टाँगिदिनु पऱ्यो, रातो चिजवस्तु रातिमा देखिने टल्किने चिजहरू यसमा बोराले बाँध्नु पऱ्यो। अनि यहाँ चाहिँ के गर्नु पऱ्यो, रातो कपडा टाँग्नु पऱ्यो कि पछाडिको चिज सवारी साधनले ओहो यो खतराको चिजवस्तु चाहिँ म अलिकति डिस्टेन्समै बस्नुपर्छ है भनेको उसले बुझोस् कि, पालना गर्नु पऱ्यो नि कुरो परेन र। अनि कसले पालना गरिदिन्छ ती कुराहरू भन्नु त?
गर्नुपर्ने मैले हो अरे होइन,
अनि खै त पालना गरेको?
अब गर्छु मैले, होइन
तपाईँलाई जरिमाना काटेर मात्रै पालना हुने हो र? यी हामीले पालना यस्ता सामान्य कुराले दुर्घटना हुन्छ, ठुलो क्षति आउँछ कि। यसमा कुनै वस्तु आएर ठोकियो भने, मोटरसाइकल ठोकियो, गाडी ठोकियो, कति क्षति हुन्छ त भन्नुहोस् त। यस्तो धारिलो वस्तुहरू छ छैन, यो पालन गर्नु पर्ने हामीले? खै त पालन गरे?
गरिन्छ अब गर्ने अब
रातो कपडा अहिले रातो कपडा खोजेर ल्याएर यहाँ बाँधेर रातो कपडा बोरा छ, बोरा हाल्नुहोस् यहाँ।
होइन, यही अगाडि अलिकति अगाडि राख्ने पो।
अगाडि दुर्घटना भन्ने कुरो यहाँ उहाँ भन्ने कुरो हुँदैन, नजिकै डिस्टेन्समा दुर्घटना हुनसक्छ कि। यो अहिले भर्खर कार्यान्वयन गर्नुहोस् अनि बल्ल गाडी जान्छ है। एउटा बोरा खोल्नुहोस्, कुन चाहिँ बोरा परेको छ, बोरा खोजेर बोरा हाल्नुहोस्, रातो कपडा टाङ्नुहोस्, हुन्छ त्यो बोरा पनि हाल्नुहोस्, अनि रातो कपडा चाहिँ यहाँ टाङ्नु पऱ्यो।
अहिले त कहाँ रातो कपडा कहाँदेखि ल्याउने होला? यो बुढाले हुन्छ,
सामान्य कुराहरू तपाईँले पालना गरिदिनु पऱ्यो कि कुरो, यस्ता कुराहरू गाडीमा सुधार्नु पर्ने कुराहरू धेरै चिजवस्तु रहेछ। हेर्नुहोस् त, नम्बर खै गाडीमा, ल हेर्नुहोस् त, उहाँ हजुर आउनु सर, हजुरले नम्बर चिन्नुहुन्छ त? कति नम्बर हो चिनिन्छ त?
त्यो नम्बर चिनिन्न।
ल हेर्नुहोस् त, अगाडि भएर हुँदैन, पछाडि पनि नम्बर हुनु पऱ्यो, सबैले देखिने नम्बर हुनु पऱ्यो।
अगाडि छ नम्बर त,
यो ब्याकलाइट छैन, यो बनाउनु पऱ्यो। रातिमा तपाईँको ब्रेक हानेको पछाडिको सवारी साधन थाहा हुनु पऱ्यो कि।
ब्याकलाइट छ, यो फुटेछ मात्रै, ब्याकलाइट छ,
हेर्नुहोस् फुटेर केही पनि छैन, बनाउनु पऱ्यो है। अगाडि छ कि छैन नम्बर?
छ अगाडि छ।
अगाडि पनि नम्बर यहाँ चाहिँ छ, यहाँ छैन, नम्बर बनाउनु पऱ्यो। खै डकुमेन्ट ल्याउनु त, डकुमेन्ट हेरौँ त एकपल्ट चेक गरौँ तपाईँको। कुरो सामान्य कुराले ठुलो दुर्घटना हुन्छ कि, दुर्घटनामा क्षति कति हुन्छ मान्छेको? के नाम तपाईँको?
कृष्ण चौधरी।
कृष्ण चौधरी। ऊ छ तपाईँको नागरिकता छ?
नागरिकता छैन,
नागरिक एपमा डाउनलोड गर्नुहोस्, यो नागरिक एपमा डाउनलोड गरेपछि तपाईँलाई हुन्छ। तपाईँ नागरिक एप भन्ने हुन्छ कि, नागरिक एपमा डाउनलोड गर्नुहोस्, यो बोकेर हिँड्नु पनि पर्दैन।
नागरिकता तपाईँलाई यो
यस्तो भएन भने यसमा चाहिँ के भन्नु, नागरिकताको फोटोकपी बोकेर हिँड्नु पऱ्यो। यसमा त जसको लाइसेन्स भनिदिनु भयो, यो त बुझिन्छ यसमा तपाईँको भन्ने कुरो। कृष्ण चौधरी हो कि होइन?
ना कृष्ण चौधरी नाम,
यसमा तपाईँ के चाहिँ नागरिकताको फोटोकपी पछाडि राख्नु पऱ्यो, तपाईँको पनि प्रुफ हुन्छ यसले, कुनै आइडेन्टिटी कार्ड हुनु पऱ्यो कि चाहिँ भोटिङ कार्ड भयो भने हुन्छ। त धेरै कुराहरू सुधार्नु पर्ने छ तपाईँ गाडीमा, के के सुधार्नु पर्ने ल भन्नुहोस् त।
पछाडि नम्बर प्लेट हाल्नु पऱ्यो, ब्रेक लाइट हाल्नु पऱ्यो, अनि त्यो उसहरू बुझ्छन् हुन्छ।
त्यो खतराको चिजवस्तुमा चाहिँ रातो कपडा टाङ्नु पऱ्यो,
अन्त मैले त स्टिकर पनि ल्याउनु भन्छु, स्टिकर पनि टाँस्न भन्नुलाई उसहरू
सबै कुरा सुधार्नु परेको, धेरै कुराहरू सुधार्नु पर्ने छ यसमा तपाईँकोमा।
अगाडि यता ल्याउनुहोस् त, त्यो असुरक्षित यात्रा गरेर हुन्छ त सर? बाबु बोक्नु भयो, नानी बोक्नु भयो, सामान बोक्नु भयो, भोलि दुर्घटना भयो भने कति समस्या आउँछ भन्नुहोस् त।
हो नि, मान्दैन नि, फुच्चे नमानेर।
मान्दैन भनेर भएन कि यस्तो कुरा। बाबुलाई उता साइड लाउनु त, पहिला साइड लाउनुहोस् त, पाउनु पऱ्यो पहिला साइड, नातिको साइड लाउनु न पहिला, उता साइड लाउनु नि बल्ल।
हुन्छ बाबु, ल ल
यत्रो सामान नानीले बोक्यो भोलि हेर्नु त कसरी बस्यो म यहाँ, हेरी दुर्घटना हुन्छ नि सर यसरी त, हुन्न र?
हो सर, हो, एकदम ठिक हो सर।
पहिला नानीलाई झार्दैन त,
ल
यो पनि झार्दैन त, तिमीलाई अप्ठ्यारो भएन? लिएर जानुहोस् न पछि नानी बाबुलाई लैजानु होला। पहिला सामान बाँध्नुहोस्, सामान लैजाँदाखेरि दुर्घटना हुन्छ, हुन्छ भन्नुहोस् त। अनि असुरक्षित यात्रा गरेर दुर्घटना भयो भने कति क्षति हुन्छ बच्चाहरूलाई, बच्चालाई क्षति भयो, हजुरलाई क्षति भयो। साइड लाउनु सर पहिला गर्नु पऱ्यो, ट्राफिक नियम पालन पऱ्यो। दुर्घटनाको पीडा कति हुन्छ यसरी चाहिँ बोक्दाखेरि, असुरक्षित यात्रा गर्दाखेरि भोलि दुर्घटना भयो भने नानीको क्षति छ, बाबु क्षति भयो, हजुरलाई क्षति भयो, एउटा आर्थिक क्षति एउटा हो कि होइन भन्नुहोस् त।
हो सर, हो, एकदम ठिक कुरो हजुर। हो पऱ्यो सर।
यो कुरा पालना गर्नु पऱ्यो नि त गुरु, किन पालन नगरे त हजुरले?
आज यही नजिकै भएर अलिकति यो बच्चा बच्चा
नजिकै दुर्घटना पनि नजिक टाढा हुन्छ र दुर्घटना कुरो नि।
बच्चा नि मानेन, त्यही भएर।
बच्चालाई सम्झाउनु पऱ्यो, अगाडि बस्ने बच्चालाई सकेसम्म बच्चालाई हेलमेट लगाएर चाहिँ चलाउनु लाउनु पऱ्यो। पहिले सामान लैजानुहोस् अनि बल्ल चाहिँ नानी बाबुलाई लैजानु होला है।
हुन्छ हुन्छ हुन्छ।
आज हामी पोखराको पर्स्याङमा रहेर ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने सन्दर्भमा जानकारी लियौँ। राजाराम पौडेल जो असी साहब हुनुहुन्छ यहाँको इन्चार्जको रूपमा, उहाँसँग हामीले यो रहेर जानकारी लियौँ। कस्तो रह्यो आज चेक जाँच?
नमस्ते सर, यो हामीले चाहिँ यो नियमित चेकिङ भइरहन्छ हाम्रो यहाँ। बढी म्याक्सिमम् चाहिँ के छ, हाम्रो यो क्रसिङको ठाउँमा चाहिँ बढी दुर्घटना हुन्छ। त्यो क्रसिङमा दुर्घटना कम गर्नको लागि सवारी चालकहरूलाई बिस्तारै स्लो ड्राइभ गर्नुहोस्, क्रसिङमा चाहिँ अलिकति ख्याल गरिदिनुहोस्, त्यहाँ हुन्छ। अनि चेकिङको अवस्थामा हामीले कस्तो कस्तो चिजवस्तुहरू खतरा देख्यौँ भने ट्र्याक्टरहरूमा चाहिँ ढाला बाहिर चाहिँ छड सिमेन्ट बोकेर हिँड्ने, अनि त्यसमा चाहिँ कतिपयले के नगर्ने त खतराका सङ्केतहरू चाहिँ नझुन्डाइदिने कि, त्यसमा चाहिँ रातो चाहिँ कपडाहरू नटाङ्दिने। अनि फेरि स्कुटीमा हुन्छ के हुन्छ, एउटा घरको चाहिँ बाबाले चलाउनु भयो, बच्चाहरू चाहिँ म पनि जान्छु त्यहाँ बाबासँगै हावा खान जान्छु, घुम्न जान्छु भनेर हिँड्न खोजिदिने, त्यसलाई जोखिम भइदिने। अनि स्कुटीमा अलिक सामान्य चिजवस्तुहरू सामानहरू बोकेर त हिँड्नै पऱ्यो पर्न त, तैपनि के हुन्छ त्यसलाई चाहिँ पालन नगरिदिने कि, सुरक्षित तरिकाले चाहिँ नराखिदिने। त्यस्तै यस्तै देखियो। अब यो कुनै चाहिँ आश्रमका सामानहरू चिजवस्तु अलिकति क्षमताभन्दा बढी यस्तै यस्तै चिजवस्तु देखियो, तर ट्राफिक नियमको पालना गरौँ, दुर्घटना हामी जोग्यौँ भन्ने कुराहरूमा हामीले सम्झाइ बुझाइ गऱ्यौँ।
समयको अन्त्यमा के आग्रह गर्नुहुन्छ हामीलाई हेरिरहनुभएका दर्शक जो यात्रु हुन सक्नुहुन्छ, पैदल यात्रु हुन सक्नुहुन्छ, सवारी चालक हुन सक्नुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष रूपमा ट्राफिक नियमको पालना सबैले गर्नुपर्ने हुन्छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई?
अन्त्यमा सबैलाई के भन्न चाहन्छु भने ट्राफिक नियमको पालना गरौँ, दुर्घटना तपाईँ जोग्यौँ, हामी जोग्यौँ, समाज जोगाउँ दुर्घटनाबाट। दुर्घटनाको चाहिँ समाचार कोही पनि बन्न नपरोस्, सकेसम्म दुर्घटनाको समाचार सुन्न पनि नपरोस्, कसैले देख्न पनि नपरोस्। ट्राफिक नियमको पालना गरौँ, दुर्घटना तपाईँ जोग्यौँ, हामी जोग्यौँ, सबै जोग्यौँ। यो बाटोमा म्याक्सिमम् दुर्घटना हुने ठाउँ छ, यो क्रसिङहरू धेरै छ, यो त्यस कारण स्लो ड्राइभ गरौँ। 10 मिनट चाँडो चाँडो गएर असुरक्षित यात्रा गर्नुभन्दा बरु 20 मिनट ढिलो गएर सबैजना सुरक्षित यात्रा गर्न भन्दै दुर्घटनामा तपाईँ जोग्यौँ, हामी जोग्यौँ, समाज जोग्यौँ भन्न यति भन्न चाहन्छु सर। हस्, thank you sir. यो मिडियाबाट पनि तपाईँहरूले पनि यस सन्देशमूलक कार्यक्रमहरू चाहिँ फैलाइदिनु होला, दुर्घटनाबाट चाहिँ सबैजना जोगिनको लागि तपाईँहरूले पनि सुसचित गरिदिनु होला भन्न चाहन्छु सर।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले पोखराको पर्स्याङमा नियमित सेगमेन्ट अन्तर्गतको ट्राफिक चेक जाँच के कसरी भइरहेको छ भन्ने जानकारी गराइसकेका छौँ। अब हामीले पछिल्लो सन्दर्भलाई हेर्ने हो भनेदेखि विशेष गरी नेपालमा इलेक्ट्रिकल भेहिकलहरू धेरै मात्रामा भित्रिएका छन्। इभी चार्जिङ स्टेसनहरू निर्माण गर्ने क्रम पनि निरन्तर रूपमा अगाडि बढेका देखिएका छन्। यसै क्रममा देशकै सबैभन्दा धेरै सार्वजनिक यातायात सञ्चालन गर्ने यात्रुवाहक कम्पनी पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले इभी स्टेसन सञ्चालनमा ल्याएको छ। यस सन्दर्भको जानकारी।
पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीले फास्ट चार्जिङ स्टेसनको उद्घाटन गरेको छ। आज एक कार्यक्रमको आयोजना गरी पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीको प्राङ्गणमा जडान गरिएको उक्त चार्जिङ मेसिनको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका संरक्षक केशवप्रसाद अधिकारीले उद्घाटन गर्नुभएको हो। उद्घाटन पश्चात बोल्दै संरक्षक अधिकारीले हिजो पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीको प्राङ्गणमा पेट्रोल पम्प भएकोमा आज समयअनुसार प्रविधियुक्त सवारी व्यवसायलाई फेरि यसरी सुविधा दिन पाउनु खुसीको कुरा भएको बताउनुभयो। संरक्षक अधिकारीले भविष्यमा यही चार्जिङ स्टेसनको विस्तार स्वरूप ठूलो स्पेसमा जग्गा लिएर अझ व्यवस्थित तरिकाले सेवा प्रदान गरोस् भन्ने कामना गर्नुभयो।
आज एउटा गौरवको विषय हो, आफ्नै संस्था एउटा हिजो पृथ्वीराजमा बस सञ्चालन समितिमा पेट्रोल पम्प थियो, त्यसकै स्मरण मलाई आइरहेको छ। अहिले चार्जिङ मेसिन आफ्नै प्राङ्गणमा राखेर आफ्नै गाडीलाई सुविधा अन्य गाडीहरूको अन्य लिने चार्जभन्दा न्यून रूपमा लिन्छु भन्नुभएको छ र यो सुविधा एउटा मलाई जहाँसम्म लाग्छ उद्घाटनको स्याम्पल मात्र हो, यति दुईवटा त के नै पुग्दैन 1200-1300वटा गाडी पाल्ने संस्थामा। र धेरै लामो विषय भन्दा नि अबको समय परिवर्तनशील छ र समयअनुसार हामीले हिजोका डिजेल गाडीहरू थियो, हिजो कोइलामा चल्ने इन्धन गाडीहरू पनि हामीले बिहोरेका थियौँ भने अब आएर इलेक्ट्रिक गाडीहरूको अवस्था आयो र इलेक्ट्रिक गाडी पनि घर घरमा चार्जर, रेस्टुरेन्टमा चार्जर, जहाँ बस्यो त्यहीँ चार्जिङको अवस्था आइरहेको छ भने संस्थाले एउटा सिम्पलको रूपमा यहाँ ल्याइरहेको छ। यसलाई सबैले सहयोग गर्नुहुनेछ र यसले अझ भोलिका दिनमा दुईवटा मात्रै हक होइन कि यसले धेरै 40-50वटा चार्ज गर्न सक्ने अवस्थामा अगाडि बढ्नेछ भन्ने कामना दिँदै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।
केवाईसी चौधरी ग्रुपको सिजी कम्पनीद्वारा 4 महिना अघि प्राप्त भएको उक्त मेसिन विभिन्न चुनौतीको बावजुद जडान गरिएको पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्रालीका अध्यक्ष योगेन्द्र बहादुर केसीले बताउनुभयो। केसीले हाल जडित यस चार्जिङ मेसिनलाई प्रशिक्षणको रूपमा लिएको जनाउनुभयो। यसको फिडब्याक हेरेर भविष्यमा राम्रो ठाउँ लिई व्यवस्थित तरिकाले सञ्चालन गर्ने उहाँले बताउनुभयो। इभी गाडी पर्यटन प्रवर्धनको लागि पनि उपयुक्त भएकाले भविष्यमा थप व्यवस्थित गरी चार्जिङ स्टेसन राखी यातायात व्यवसायलाई सुविधा दिने आफूहरूको योजना रहेको सो अवसरमा अध्यक्ष केसीले बताउनुभयो। यस्तै केसीले विद्युत प्राधिकरणले तोकेको अनुसार नै चार्जिङ शुल्क लिने बताउनुभयो।
चाहिँ हामीले केवाइसी चौधरी ग्रुपको सिजी ग्रुपबाट हामीले 4 महिना अगाडि प्राप्त गऱ्यौँ र यसलाई जोड्नका निम्ति धेरै चुनौतीहरू छन्। धेरै चाहिँ चुनौतीका बावजुद पनि बल्ल बल्ल हामी चाहिँ सफल भएका छौँ र यसले सम्भवतः मलाई लाग्छ समग्र पृथ्वीराज बस सञ्चालक कम्पनीका मात्रै व्यवसाय नभइकन बाहिरका व्यवसायहरूलाई पनि यसले केही राहतको अनुभूति हुनेछ भन्ने अपेक्षासहित हामीले सुरुवाती क्रममा यसलाई चाहिँ परीक्षणको रूपमा लिएका छौँ र यसको फिडब्याकलाई हेरेर अब कुनै अलि राम्रो ठाउँ खोजेर त्यसलाई पनि अब हुनसक्छ यो नेपालमा चाहिँ अब विज्ञान र प्रविधिको सँगै चाहिँ अहिले इभी कम्पनीहरूको इभी गाडीहरूको आवश्यकता पनि छ। नेपालको एउटा चाहिँ पर्यटन प्रबन्धनका निम्ति आर्थिक समृद्धिका निम्ति पनि इभी गाडीहरू एकदमै चाहिँ देशको पुँजी देशभित्रै रहने एउटा प्रक्रियाको शुभारम्भ हो यो। र यसले गर्दा हामीले यसलाई थप व्यवस्थित गर्ने गरी आगामी दिनमा छुट्टै ठाउँबाट पनि हामीले यसलाई चाहिँ एउटा पृथ्वी राजमार्गको लोगोमा पृथ्वी राजमार्गले एउटा चाहिँ चार्जिङ स्टेसन राखेको छ भन्ने कुरा बाटोमा कुनै राम्रो ठाउँ खोजेर गर्ने प्रक्रियामा पनि छौँ। शुल्क त अब नेपाल सरकारले चाहिँ विद्युत प्राधिकरणले तोकेकै आधारमा चाहिँ गर्न छ। त्यसको लागि हामी आज हतार हतार भएको कारणले सोमबार पनि हो, आज सोमबारै सुरुवात गरौँ भने त्यसको प्रक्रियागत रूपमा महँगो छैन। नेपाल सरकारले जति चाहिँ विद्युत प्राधिकरणले उ गरेको छ त्यही अनुसार नै हामी गर्छौँ।
दर्शकवृन्द, तपाईँले हेरिसक्नु भएको छ, पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीले इभी स्टेसन सञ्चालनमा ल्याएको छ। इलेक्ट्रिकल भेहिकललाई चार्जन गर्नका लागि चार्जिङ स्टेसन सञ्चालनमा ल्याएको सन्दर्भ हामीले जोडिसकेका छौँ। यसका साथसाथै कार्यक्रम हाम्रो यातायातको आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबैप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण टिमका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।